हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद कृष्णकुमार श्रेष्ठ किसान हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। किसानजी, आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु।
तपाईँहरूले समाजवादी पार्टी फुटाउनको लागि ठुलो चलखेल गर्नुभएछ होइन? रातारात के के गर्नुभयो नेपाली जनतालाई बताइदिनुहोस्।
होइन
आज
त्यस्तो हामीले समाजवादी पार्टी फुटाउनु पर्छ भन्ने नै होइन। हामी पनि एउटा जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति हौँ, माननीय सांसद हौँ।
नेता हो तपाईँ, सांसद हो, रामचन्द्र पौडेललाई चुनाव हराएर आएको नेता हो कृष्णकुमार श्रेष्ठजी।
होइन त्यस कारणले गर्दाखेरि कसैको पार्टी हामीले फोड्ने या फुटाउनको लागि हामी सक्रिय हुने या हामी लागेको भन्ने कुरा चाहिँ नि सरासर गलत कुरा
होइन, पार्टी फुटाउन तपाईँ जनकपुर जानुभयो सांसदलाई लिनको लागि,
होइन। पार्टी फुटाउनु भन्दा पनि हामी जनकपुर जाँदाखेरि अर्कै प्रसङ्ग जस्तो कस्तो भने होइन समाजवादी पार्टीका एकजना नेता साथीले फोन गर्नुभयो, त्यसपछि हामी चाहिँ नि यसरी हामी होइन, हामीलाई पहिला हामीले होइन पहिला हाम्रो उमाशङ्कर अर्गरियाजीसँग काठमाडौँमै होइन, उहाँले के भन्नुभयो भन्दा हामीलाई अलिकति चाहिँ सहयोग गरिदिनुहोस् यो लकडाउनको बिचमा हामी होइन त्यही होइन, सांसदले नै सांसदलाई भेट्न नहुने भन्ने त कहीँ छैन नि ऋषिजी।
कसरी अर्को प्रसङ्ग हुन्छ लकडाउनको बेलामा? सुरेन्द्र यादवले तपाईँलाई फोन गरेको हो? ठ्याक्कै भन्नुहोस् है तपाईँ। उमाशङ्करले किन फोन गरे तपाईँलाई? उहाँ त सांसद हो, उहाँले किन तपाईँलाई सहयोग गर्नु पर्यो?
होइन, सर्वदलीय बैठक हुन्छ, ठुल्ठुला पार्टीका विभिन्न पार्टीका नेताहरू भेट हुन्छन्, सांसद सांसद भेट हुन नहुने, दोस्रो तह तेस्रो तहका नेताहरू कार्यकर्ता कार्यकर्ता विभिन्न भिन्न भिन्न पार्टीका भेट नै हुन नहुने भन्ने त कहीँ छैन नि ऋषिजी।
होइन, तपाईँहरू गाडी लिएर सुरक्षाकर्मी लिएर पूर्व याई सर्वेन्द्र खनाललाई लिएर जानुभयो नि त तपाईँहरू अपहरण गर्नको लागि।
होइन यस्तो होइन, पूर्व होइन सुरक्षाको हिसाब होइन, हामी सुरक्षाको हिसाबले गएकै होइन। उहाँ हो पहिलाको आइजिपी, अहिले पूर्व आइजिपी, उहाँ रिटायर भइसकेपछि त तपाईँ हामी जस्तै जनता भइसक्यो ऋषिजी। उहाँको पनि विचार होला, साथीभाइ होलान् होइन।
होइन, सर्वेन्द्र खनाललाई लिएर जानुपर्ने कारण के?
होइन भएको कुरा के हो भन्दा हाम्रो चाहिँ नि प्रमुख सचेतकजीले चाहिँ नि के भन्नुभयो भन्दाखेरि हाम्रो पार्टीमा अझ फुट्ने कुरा पनि हामीलाई जानकारी छैन। हाम्रो पार्टीमा असन्तुष्ट पक्ष बढी भयो, त्यस कारणले असन्तुष्टको चाहिँ नि भेला गर्नु पर्यो। हामी बस्छौँ, 8-10 जना मानिनेहरू बस्नु पर्यो। त्यसमध्येमा चाहिँ नि हाम्रो डाक्टर सुरेन्द्र यादवजी पनि इन्ट्रेस्ट हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। उहाँसहित हुँदाखेरि 12-13 जना हामी निर्वाचित सांसद, हामी सांसद हुन्छौँ भनेर उहाँले भनिसकेपछि एउटा सांसदको नाताले
उमाशङ्करजीले तपाईँहरूलाई फोन गरेर भन्नुभयो 12-13 जना सांसदहरू असन्तुष्ट छ उपेन्द्र यादवसँग, डाक्टर बाबुराम भट्टराईसँग, हामी पार्टी फुटाउन चाहन्छौँ, आइदिनुहोस्, सहयोग गर्नुहोस् भनेर तपाईँहरूलाई भन्नु।
होइन पार्टी फुटाउने कुरा उहाँले भन्नुभएको होइन कि असन्तुष्ट छौँ, अब हामीले केही न केही अर्को निकास अर्को कदम हामी चाल्छौँ। जब अध्यादेश आइसकेपछि यो अध्यादेशको होइन म एकदम जे हो त्यही बोल्ने मान्छे हो।
हामी पार्टी फुटाउँछौँ, अर्को कदम चाल्छौँ भने त्यही हो नि त।
पार्टी फुटाउनको लागि भनेर चाहिँ उहाँले भन्नुभएको होइन, हामीले केही कदम अब चाल्छौँ
होइन, तपाईँहरूले कदम चाल्नको लागि उहाँहरूलाई दबाब दिनुभयो, पार्टी फुटाउनु पर्छ, मन्त्री बन्नुपर्छ।
होइन, एकदम बिल्कुल होइन, बिल्कुल हामीले दबाब दिने, हामीभन्दा सिनियर नेताहरूलाई हामीले दबाब दिने, अझ पूर्व राज्यमन्त्री हुनुहुन्छ डाक्टर सुरेन्द्र यादवजी,
महेश बस्नेत, सर्वेन्द्र खनाल तपाईँहरू गएको होइन, तिनजना मिलेर जसरी भए पनि उपेन्द्र यादवको पार्टी फोड्नुपर्छ भनेर तपाईँहरू काठमाडौँबाट गएको होइन।
हामीले दबाब होइन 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 हामी बिल्कुल बिल्कुल त्यो मनसायले हामी गएका होइनौँ। हामी त्यही त नि छलफल गर्ने, उहाँलाई भेट्ने र उहाँसँग भेटिसकेपछि अझ सिमरामा 12 स्थित सिमरामा मेरो लगभग भनौँ न एक महिनाको लकडाउनमा मेरो व्यापार व्यवसाय केही फ्याक्ट्रीहरू ग्यास उद्योगहरू पनि भएको त्यता हुँदै हामी फर्केर आउँला भन्ने हिसाबले हामी तिनजना गयौँ।
होइन, लकडाउनको बेलामा तपाईँहरू त्यसरी पार्टीको सांसदलाई चोर्नको लागि, अपहरण गर्नको लागि जान मिल्छ भने
अर्गरियाजी समेत गएको हामी होइन हामी बिल्कुल चोर्न गएको होइन। हामी मैले अघि नै भने नि उहाँहरूलाई
होइन। पार्टी फुटाउन त प्रधानमन्त्रीको तपाईँलाई निर्देशन थियो, जसरी भए पनि समाजवादी पार्टी फुटाउनु पर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई बालुवाटारमा बोलाएर सर्वेन्द्र खनाल, महेश बस्नेत र तपाईँलाई बोलाउनु भएको प्रधानमन्त्रीले।
होइन बिल्कुल होइन बिल्कुल होइन होइन छैन होइन एकदमै होइन।
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
सम्माननीयज्यूको किडनी ट्रान्सप्लान्ट भइसकेपछि म बालुवाटार पनि छिरेको छैन। अब बोलाउने या बालुवाटार जाने भन्ने कुरो त छोडिदिनुहोस्, म बालुवाटारै छिरेको छैन। अहिले चाहिँ झन् अहिले कोरोनाको सङ्क्रमित भइसकेपछि त प्रधानमन्त्रीज्यूलाई भेट्ने भन्ने कुरै छैन। यो होइन छैन, बिल्कुल होइन, बिल्कुल छैन।
तपाईँलाई फोन आयो होला नि त बालुवाटारबाट, प्रधानमन्त्री केपी शर्मा ओलीको, उहाँको सल्लाहकार टिमको आयो होला नि त।
आज जुन मिडियामा होइन प्लिज, अहिले आज जुन मिडिया होइन मिडियामा जुन कुरो आज आइसकेपछि बरु सल्लाहकारका साथीहरूले आज फोन गरेर यस्तो मिडियामा आए के हो तपाईँहरूको भनेर अर्को जानकारी राख्नु भएको थियो।
झुटो कुरा नबोलिदिनुहोस् है कृष्णकुमार श्रेष्ठजी। को कसले फोन गर्नुभयो बालुवाटारबाट सल्लाहकार, ठ्याक्कै भन्नुहोस् न, को को?
होइन होइन सल्लाहकार साथीहरू सूर्य सूर्य थापाजीले फोन गर्नुभएको थियो, इन्द्र भण्डारीजीले फोन गर्नुभएको थियो। उहाँहरूले के भएको हो यो भनेर उहाँहरूले त जिज्ञासा राख्नुभयो, अनभिज्ञता गरेर के हो कुरा भनेपछि मैले यसो यसो होइन, अब त्यो होइन कसरी थाहा हुन्छ प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्रीलाई थाहा थिएन? तपाईँले प्रधानमन्त्रीलाई थाहा नदिकन जानुभयो।
तर होइन होइन होइन, हामी पार्टी फुटाउने हिसाबले, उहाँलाई लिएर आउने हिसाबले उहाँसँग छलफल गर्न पर्यो भनेर उहाँकै पार्टीको नेतासहित हामी गएको। उहाँको घरमा हामी हिजो बिहान 9, 9:30 बजे हामी पुग्यौँ, बिहानको खाजा खायौँ, दिउँसोको सुन्नुहोस् होइन
के के भयो ठ्याक्कै बाटा भन्नुहोस्, के के भयो? तपाईँहरू घरमा पुग्नुभयो 9:30 बजे, त्यसपछि के के गर्नुभयो?
9:30 बजीदेखि 10 बजे, होइन 9:30 बजीदेखि 10 बजे हामी घरमा पुग्यौँ। पहिला चिया र नास्ता खायौँ। त्यति खाइसकेपछि फेरि हाम्रो डाक्टर साहबले के भन्नुभयो सुरेन्द्रजीले भन्दाखेरि खाना पनि खाएर जानुपर्छ, यहाँ खाना खाएर जाने हो, म पनि काठमाडौँ जान्छु, चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भेट्न खोजेको धेरै अगाडिदेखि हो, मलाई भेट गराइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो। त्यसपछि हामीले ठिक छ तपाईँ डाक्टर पनि हुनुभयो, होइन हामीले सुन्नुहोस्, हामीले प्रधानमन्त्रीज्यूलाई होइन प्रधानमन्त्रीजीलाई फोन गरेनौँ।
त्यसो भए तपाईँहरूले प्रधानमन्त्रीलाई फोन गर्नुभयो त्यहाँबाट, ठ्याक्कै भन्नुहोस् है, भएको कुरा बताउनुहोस् न। तपाईँ
हामीले के भन्यौँ भन्दाखेरि ठिक छ काठमाडौँ जाउँ, पहिला कुरो त तपाईँहरूको पार्टीको छलफल गर्नुहोस्, तपाईँको आफ्ना पार्टीको अध्यक्ष भेट्नुहोस्, होइन सांसद होइन त्यो उहाँहरू होइन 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 छैन
सांसद पुर्याउनुहोस्, 40% पुर्याउनुहोस्, पार्टी फोड्नको लागि तयार हुनुहोस्, मन्त्री हामी बनाउँछौँ, काठमाडौँ लगेर मन्त्री बनाउँछौँ भनेर तपाईँले भनेको कुरा त सुरेन्द्र यादवले भन्नुभएको छ, प्रत्यक्ष प्रसारणमा भन्नुभएको छ।
होइन हामीले मन्त्री बनाउँछौँ भनेर हामीले भनेका छैनौँ।
होइन, सुरेन्द्र यादवले नभनिकन तपाईँलाई भन्नुभयो होला,
र सुन्नुहोस् न सुरेन्द्र यादवजी डाक्टर पूर्व राज्य मन्त्री जस्तो मजाले महोत्तरीको उहाँको गाउँ देहातमा गएर उहाँको घरमा गएर हामीले खाना खाएर हामी आएका छौँ। अहिले आएर अपहरण भन्ने जुन होइन सुन्नु न, अपहरण भन्ने जुन आरोप होइन डाक्टर सुरेन्द्र यादवले भन्नुभएको छैन, होइन अनलाइन मिडियामा पनि उहाँले भन्नुभएको छैन मलाई अपहरण गरेर ल्याएको भन्ने कुरो उहाँले भन्नुभएको छैन।
अपहरण गर्नुभयो उहाँले भन्नुभयो, डाक्टर सुरेन्द्र यादवले भन्नुभयो।
म पनि जान्छु सँगै जाउँ भनेर हामी सिन्धुलीमा केही चाहिने खाजा खायौँ, रोटी र तरकारी। त्यसपछि धुलीखेल नजिक आएर हामीले खाना खायौँ। त्यसपछि रातिको समयमा चाहिँ अहिले कोरोनाको पनि यस्तो सङ्क्रमण कालमा चाहिँ किन घरमा जाने होइन, हामी चाहिँ जनकपुर त म गइनँ, उहाँ सुरेन्द्रजी जानुभयो हो।
होइन, तपाईँहरू जनकपुर कति घन्टा बस्नुभयो?
हामी त बर्दिवासमा गौतम होटलमा बस्यौँ।
बर्दिवासमा तपाईँहरू कति घन्टा बस्नुभयो?
हामी गौतम होटलमा त हामी अस्ति बेलुका, अस्ति हिजो बिहान होइन हिजो बिहान 4, 4:30 बजे हामी गौतम होटलमा पुग्यौँ।
गौतम होटलमा जानुभयो अस्ति बेस, तपाईँहरू त हिजो बिहान गौतम होटलमा पुग्नुभयो,
त्यहाँ पुगेर बिहान 4 बजे हामी पुग्यौँ।
बिहान 4:30 बजे तपाईँहरू गौतम होटलमा पुग्नुभयो।
पुगिसकेपछि त्यहाँ फ्रेस भएर त्यसपछि हामीले डाक्टर साहबलाई फोन गऱ्यौँ। फोन गरेपछि डाक्टर साहबले घरमै आउनुहोस् भन्नुभएपछि उहाँले नास्ता खाना पुरा व्यवस्था गर्नुभएको रहेछ होइन, त्यसको लागि खाना खुवाउनु भयो, डाक्टर साहबलाई धन्यवाद पनि छ।
कति घन्टा बस्नुभयो डाक्टर साहबको घरमा?
र डाक्टर साहबको घरमा हामी लगभग 4-5 घन्टा बस्यौँ।
4-5 घन्टा त्यहाँ बसेर रणनीति बनाउनु भयो, पार्टी फोड्नुपर्छ, तपाईँहरूलाई काठमाडौँ लिएर गएर हामी मन्त्री बनाउँछौँ, सरकारमा सहभागी गराउँछौँ, बालुवाटारमा प्रधानमन्त्रीलाई भेटाउँछौँ।
4-5 घन्टा आरामले गफ गर्दै बस्यौँ। होइन रणनीति होइन होइन पार्टी उहाँहरूको होइन उहाँहरूको ऋषिजी होइन उहाँहरूको पार्टी हामीले फोड्ने भन्ने कुरै हुँदैन, हामीले कल्पना पनि गर्दैनौँ। तर उहाँहरूको मत भिन्नता भएको कुराहरू त्यो पनि हुन सक्थ्यो होला, उहाँहरूको कुरा हो त्यो।
होइन, तपाईँले भन्नुभयो त असन्तुष्टि छ भनेर उमाशङ्करले फोन गरेको कुरा तपाईँले भन्नु भएन?
त्यसपछि सुन्नुहोस् न, जस्तो होइन असन्तुष्ट मैले भनिरहेको छु सुरुदेखि नै, त्यो हदसम्म पनि जान सक्नुहुन्थ्यो होला उहाँहरूले। हामी असन्तुष्ट छलफल गर्छौँ भनेर हिजो हामी अझ 12 जाने भनेको मान्छे हामी 12तिर नगइकन त्यहाँबाट फेरि हामी काठमाडौँ फिर्ता आयौँ। ऋषिजी काठमाडौँ आइसकेपछि 3, 3:30 बजे हामी होइन हाम्रो होइन सुरेन्द्र यादवजी र हाम्रो त्यस्तो राजनैतिक कुरा केही पनि भएन।
होइन, बाटामा चाहिँ के के कुरा भयो त सुरेन्द्र यादवसँग? राजनीतिक कुरा भएन।
होइन राजनीति कसरी हुन्छ, कसरी हुन्छ होइन उहाँहरूको पार्टी होइन छैन ऋषिजी, होइन ऋषिजी यो चाहिँ बालुवाटारबाट शक्ति या बालुवाटारबाट निर्देशन भएर हामी गएको भन्ने कुरो हुँदै होइन।
पार्टी फुटाउने ग्रान्ड डिजाइन तपाईँले प्राप्त गर्नु भएको छ, अधिकार तपाईँले प्राप्त गर्नु भएको छ, बालुवाटारबाट तपाईँलाई सबै शक्ति दिएको छ।
पूर्व मन्त्री महेश बस्नेतजी हुनुहुन्छ, पूर्व आइजिपी सर्वेन्द्रजी हुनुहुन्छ। हामीलाई कसैले जा भनेर जाने नजा भनेर नजाने पनि होइन। हाम्रो बर्मले के देख्यो भने यो बेलामा उहाँहरूको असन्तुष्टि ठिक छ नि त, हामीले राजनीतिक रूपमा छलफल गरेर राजनीतिक रूपमा यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भने किन नगर्ने भनेर हामी गएका हौँ। ऋषिजी यो सरासर अहिले जुन बजारमा हाम्रो चाहिने जस्तो हामीले जस्तो अहिले कोरोनाकै सिलसिलामा पनि यही भाइरसको सिलसिलामा महेशजीले भक्तपुरमा गरेको काम, मैले तनहुँ जिल्लामा गरेको काम, विभिन्न अल्पत्र परेका मजदुरदेखि लिएर यहीँ काठमाडौँका विद्यार्थीदेखि लिएर धेरैलाई हामीले उद्धार गरेका छौँ। चाहिने स्थानीय निकायमा हामीले चाहिने स्वास्थ्य सामग्री लगेर दिएका छौँ र तनहुँको जनताले जुन विश्वास गरेको छ म कल्पना पनि गर्दिनँ।
होइन, अहिले तपाईँले जनतालाई के दिनुभयो? होइन, लकडाउनको बेलामा तपाईँले पीडितको लागि, मजदुरको लागि के गर्नुभयो त यति वृत्तान्त आज नबताउनुहोस्, मलाई यति मात्र बताउनुहोस्। अहिलेको अवस्थामा वर्तमान सरकारलाई बलियो बनाउनु थियो, केपी शर्मा ओलीले खुलम खुला भन्नुभएको थियो म दुईवटा पार्टी फुटाउँछु, राजपा र समाजवादी पार्टी।
होइन, त्यो त्यसरी कहीँ पनि भन्नुभएको छैन प्रधानमन्त्रीज्यूले। घटनाक्रमले फुट्दै जाने आफ्नो ठाउँमा होइन, भोलि नेपाली काङ्ग्रेस फुट्न सक्छ, भोलि नेपाल कम्युनिस्ट पार्टी फुट्न सक्छ, भोलि राजपा जस्तो आज हिजो राति हामी त खुसी नै छौँ, जुन राजपा पार्टी, राजपा र चाहिने समाजवादी पार्टी एकीकृत भयो नि, त्यसले त हामी खुसी नै छौँ ऋषिजी। हामी फुट्न होइन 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 भन्न खोजे सुन्नुहोस्, अहिलेको बेलामा अहिले जनताले यो टुट र फुट भन्दा पनि एकता भएर अगाडि बढ्ने, विकास निर्माण गर्ने होइन होइन, यस्तो यस्तो सधैँ होइन होइन प्रजातान्त्रिक प्रक्रियामा सधैँ पहिला एउटा राजा थियो भने अहिले सबै पार्टी अध्यक्षहरू राजा जस्तो भए भन्ने कार्यकर्तालाई लागेको पनि हुनसक्छ नि ऋषिजी।
तपाईँहरू फुटाउन जानुभएको थियो, कसरी खुसी हुन्छ कृष्णकुमार श्रेष्ठजी? अनि प्रधानमन्त्री त्यो कुरा किन बुझ्नु भएन त? प्रधानमन्त्री किन पार्टी फुटाउन चाहनुभयो त? किन यो अध्यादेश ल्याउनु भयो त?
त्यस कारणले गर्दा यो प्रधानमन्त्रीज्यूले ल्याएको चाहिने यो अध्यादेश छ, त्यसप्रति लक्षित पनि हुनसक्छ। कसैको पार्टी फुटाउने कुरो भन्दा पनि कसैको नैसर्गिक अधिकार भनौँ न, आफ्नो अधिकारको लागि पनि हुनसक्छ।
त्यो सांसदहरूको पार्टी फुटाउने चाहना छ भने कसैले रोक्न सक्दैन
हो, त्यो चाहिँ नि किन भन्दाखेरि अहिले होइन सांसद, मैले भने कि सांसदहरूले फुटाउनु पर्यो कि पार्टीका केन्द्रीय सदस्यहरूले फुटाउनु पर्यो।
तपाईँको भनाइअनुसार।
वाको ठाउँमा रको ठाउँमा वा भन्ने अहिले जुन आएको छ, यसले चाहिँ नि झन् प्रजातन्त्रलाई त लोकतन्त्रलाई त मजबुत गर्यो भन्ने मेरो ठहर हो। हेर्नुहोस्, मेरो ठहर
त्यसो भए यो अध्यादेश आउनु ठिक छ, उचित छ, आवश्यक थियो।
होइन, उचित, अब उचितै भएर त ल्याइएको हो अहिलेको सरकारले होइन।
प्रधानमन्त्रीले त फिर्ता गर्दै हुनुहुन्छ,
अब यो सुन्नुहोस्, यो चाहिँ के भने सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय होइन, सम्माननीय होइन, अन्त चौतर्फी विरोध भन्दा पनि समर्थन पनि भएको छ ऋषिजी।
चौतर्फी विरोध भयो, अध्यादेशको समर्थन छ जनतामा, तपाईँ भन्न सक्नुहुन्छ खुलेर आज
तर होइन होइन जनताको पनि समर्थन छ, सबैको
पार्टी फुटाउनको लागि ल्याएको अध्यादेशलाई जनताले समर्थन गर्छन्, राजनीतिक अस्थिरताको लागि ल्याएको अध्यादेशलाई।
होइन पार्टी होइन, ए बाबा होइन होइन सुन्नु, पारपा चुके सम्बन्ध विच्छेद भन्ने कानुनमा छ नि मुलुकी ऐनमा ऋषिजी, त्यो आउँदैमा सम्बन्ध विच्छेद लौनी सुहानी छुट्टी नै पर्छ भन्ने कहीँ पनि लेखेको छैन। यो कुरो ख्याल रहोस्, किन भन्दाखेरि सम्बन्ध विच्छेद त गर्न पाइन्छ नि त, कानुनमा छ नि त, तर सम्बन्ध विच्छेद ल्याउन के अरे गर्न पाइन्छ भनेर सबै श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद त भएको छैन। हो, त्यस्तै यो अध्यादेश आउँदैमा पार्टी फुट्नु पर्छ भन्ने छैन। त्यस कारणले गर्दा सरासर होइन
तर आयो नि त अध्यादेश, पार्टी फुटाउनको लागि आयो नि त आज।
पार्टी फुटाउनलाई आएको होइन।
अहिले आवश्यक थियो यो, बेमौसमको बाजा होइन यो अध्यादेश।
मैले अघि भने होइन होइन, बेमौसमको बाजा त विरोधीहरूले विरोधका लागि विरोध, हरेक जे काम गर्दा पनि सरकारले गर्ने कामहरू अहिले तपाईँ मान्नुहोस् न, कोरोनाकै तपाईँले यही विषयमा मात्रै भनिरहनु भएको छ, कोरोनाकै विषयमा पनि हामी सीमित स्रोत साधन भएको देशमा एकजना नेपाली जनताले पनि ज्यान गुमाउनु परिरहेको छैन। म सलाम गर्न चाहन्छु सरकारलाई र विभिन्न सबै राजनैतिक दलका पार्टीका साथीहरू, यहाँ चाहिने नेताहरू, जनताहरू जुन संयमित भएर हामीले लकडाउनको पनि हामीले उल्लङ्घन गरेका छैनौँ। त्यस कारणले गर्दा म सबैलाई के धन्यवाद। यो अहिले चाहिने यो जुन चाहिने आज बिहानदेखि हामीले चाहिने हामी तिनजना भनौँ, विशेष गरी माननीय होइन होइन
चर्चाको शिखरमा हुनुहुन्छ तपाईँहरू त। एउटा पार्टी फुटाउनुको लागि सांसद अपहरण काण्डमा तपाईँहरू फस्नुभयो।
होइन एकदमै अपहरण भन्ने शब्द त तपाईँले फिर्ता लिनुपर्छ ऋषिजी। अपहरण भनेको कस्तो अपहरण? अपहरण गर्ने 5 स्टार होटलमा लगेर राखिन्छ र सुन्नुहोस् होइन, यो त मैले लगेर हामी त मैले अघि नै भने नि, हामी आउँदा आउँदा ढिलो भयो, ढिलो भइसकेपछि होइन घरमा होइन घरमा के भयो भन्दाखेरि कोरोनाको अहिले त भनौँ न बाहिर गएर आइएको छ, एकैचोटि घरमा छिर्न पनि त केटकेटीलाई पनि त खतरा भयो नि त, परिवारलाई पनि खतरा भयो।
किन राख्नुभयो त 5 स्टार होटलमा भन्नुहोस् न आज? अनि घरमा लगेर छोडिदिएको हुन्थ्यो नि त उहाँलाई, डाक्टर सुरेन्द्र यादवलाई।
बरु यहीँ नुहाइधुवाइ गरेर भोलि बिहान फ्रेस भएर जाउँला। अनि तपाईँहरूको जो जो असन्तुष्ट साथीहरू हुनुहुन्छ तपाईँहरू जम्मा हुनुहोस्, तपाईँहरू गफ गर्नुहोस्।
अनि बालुवाटार लिएर जाउँ भनेर भन्नुभएको रहेछ नि तपाईँहरूले, सुरेन्द्र यादवले भन्नुभएको छ
होइन सुन्नुहोस्, होइन बालुवाटार सुन्नुहोस्, हामीले लिएर जाम्ला भने होइन, सुरेन्द्रजीले प्रधानमन्त्रीजीलाई होइन सुन्नुहोस् होइन, सुरेन्द्रजीले प्रधानमन्त्रीजीलाई भेट्नको लागि मैले पटक पटक कयौँ पटक मैले कोसिस गरेँ, मैले भेट्न सकिनँ।
होइन? सुरेन्द्रजीले कोट अनकोट गर्नुभएको छ है, त्यो कुरा झुटो चाहिँ नबोल्नुहोस् है।
एकपटक प्रधानमन्त्रीजीलाई भेट बनाइदिनुहोस् भनेर उहाँले भन्नुभएको हो। मैले भनेको छु प्रधानमन्त्री। त्यसपछि हामीले के भने तपाईँहरूको असन्तुष्ट साथीहरू तपाईँहरू निर्णय गर्नुहोस्, होइन होइन तपाईँहरूको 7जना 8जना होइन 7जना 8जना जति तपाईँहरू को को नेताहरू सांसदहरू हुनुहुन्छ छलफल गर्नुहोस्, उचित चाहिने छलफल अझ प्रधानमन्त्रीज्यूसँग देशको प्रधानमन्त्रीसँग पनि गर्नु छ भने पनि, या तपाईँहरूले के निर्णय लिनुहुन्छ त्यो गर्नु छ भने पनि 9 9:30 बजे तपाईँहरूले प्रधानमन्त्रीलाई सायद भेट्नलाई चाहिने हामी कोसिस होइन मिलाउँछौँ भनेर हामीले भनेकै हो।
छलफल गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, अनि भोलि बिहान बालुवाटार जाउँ। तपाईँहरू त्यहाँबाट त्यसो भने निस्क्या होटलबाट, म्यारिट होटलबाट भेट्न पाउनुहुन्छ, मिलाउँछौँ भनेर तपाईँहरूले भन्नुभयो।
म यसको मैले भनेकै हो।
त्यस कारणले मैले यो फेरि भेट्न फेरि हाम्रो भन्दा पनि डाक्टर सुरेन्द्रजीको बढी चाहना हो। फेरि बिचरा एउटा कुरो उहाँले
होइन, 8-9 जना पुर्याइसकेपछि 40% पुगिहाल्यो अनि पार्टी फोड्नको लागि सजिलो भयो। तपाईँले बालुवाटार लिएर जान खोज्नु भएको थियो एकैचोटि।
होइन, त्यो त उहाँहरूले उहाँ गएपछि प्रधानमन्त्रीको अगाडि के प्रस्ताव राख्नुहुन्थ्यो हामीलाई थाहा छैन। उहाँहरूको मनको भित्र त हामी छिर्न सक्दैनौँ नि। खालि बाहिर बजार हल्ला के सुनेको भन्ने चाहिने श्रद्धेय होइन त्यो पार्टीको नेता चाहिने रेणु यादवको नेतृत्वमा बाहिर त भाइरल भएको थियो नि त रेणु हो।
रेणु यादवको नेतृत्वमा नयाँ पार्टी गठन गर्ने,
तर अब अहिले भनौँ न आज त होइन पनि भनिरहनु भएको छ सबै। अब त्यहाँ इस्तियाक राईजी, अब चाहिने हाम्रो चाहिने पर्साको माननीय प्रदीप यादव, तर उहाँहरूले अहिले होइन भनिरहनु भएको छ, नहुन पनि सक्छ नि।
प्रदीप यादव। होटेलमा को को हुनुहुन्थ्यो ठ्याक्कै भन्नुहोस्, तपाईँले लिएर जाँदाखेरि देख्नुभयो होला नि त होटेलमा बेलुका
तर कुनमा होइन, होटलमा त हामी उमाशङ्कर अगररिया, म, महेशजी, हाम्रो चाहिने डाक्टर साहब सुरेन्द्र यादव र सुरेन्द्र यादवका भिनाजु पर्ने र एकजना पिए र पिएसओ र ड्राइभरहरू बाहेक अरू त्यहाँ कोही पनि छैन। यहाँ 10-12 जना सांसदहरू चाहिने मेरिएटमा लुकाएर राखियो
मेरियटमा लुकाएर तपाईँले राख्नु पऱ्यो पार्टी फोड्नको लागि।
होइन। त्यहीँ अहिले गएर हेर्नु भने चाहिँ चारवटा कोठाभन्दा हामी एउटा कोठामा महेशजी र म, एउटा कोठामा सुरेन्द्र यादव, एउटा कोठामा उमाशङ्कर अरगरिया, एउटा कोठामा चाहिने ड्राइभर र चाहिने पिए र उहाँको भेनाजु चाहिने आराम गर्नु भएको।
होइन, रातारात पार्टीको सांसदलाई जनकपुरबाट ल्याएर होटलमा राखेर भोलि 8 जना सांसद जम्मा गर्नुहोस्, बालुवाटार लिएर जान्छौँ, पार्टी फुटाउनु पर्छ भनेर तपाईँले भन्नुभयो है।
त्यस कारणले यो बिल्कुल होइन होइन ऋषिजी, एउटा कुरो तपाईँले के कल्पना गर्नुहोस् भने हामी जम्मा जम्मै तीनजना गएर महोत्तरीको देहात गाउँमा गएर उहाँलाई अपहरण गरेर जबरजस्ती गरेर ल्याउन सक्ने काठमाडौँसम्म भन्ने कुरा कुनै कल्पना गर्ने कुरा हो, कोही विश्वास गर्ने कुरा हो? उहाँले म स्वेच्छाले उहाँहरूसँगै म काठमाडौँ जान्छु भनेर उहाँले भनेर आउनुभएको छ। र अझ पनि म फेस टु फेस डाक्टर साहबसँग कुरा गर्न सक्छु कि काठमाडौँसँगै जाउँ।
स्याल कराउनु बाख्रा हराउनु भयो नि त अहिले त।
र एउटा हो सुन्नुहोस्, एउटा कुरो के हो भन्दा डाक्टर साहबले म इमान्दारीका साथ के भन्छु भने पार्टी फोड्छु या पार्टी फोडिहाल्न पर्छ भन्ने पक्षमा हामीले सुनेनौँ है। असन्तुष्ट चाहिँ धेरै छ यहाँ। भनौँ न उहाँ स्वास्थ्य राज्य होइन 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 स्वास्थ्य राज्यमन्त्री भएर उहाँ स्वास्थ्य मन्त्री, उहाँको चाहिँ आफ्नै पार्टी अध्यक्ष स्वास्थ्य राज्यमन्त्री भएर नि काम गर्नुभयो।
होइन, मन्त्री बन्नको लागि धेरै लालायित थिए, तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्थ्यो।
मैले चाहेको जति जनतालाई सेवा गर्न सकिनँ, त्यो कामबाट म सन्तुष्ट हुन सकिनँ। किन भन्दा प्रधानमन्त्रीज्यू र उहाँको चाहिँ अध्यक्ष भनौँ न तत्कालीन स्वास्थ्य मन्त्रीकै सम्बन्ध त्यति राम्रो भएन। त्यो सम्बन्ध नराम्रो भएपछि, राम्रो नभएपछि भने जस्तो काम गर्न सकिएन। इन्डाइरेक्टली मैले केही जिम्मेवारी पाएँ गर्छु भन्ने होइन होइन उहाँको होइन, त्यही त नि उहाँले के भन्दा काम गर्न मन्त्री पनि भन्नु भएन, मैले गर्न चाहेको जति मैले काम गर्न सकिनँ।
म काम गर्न सक्छु, मन्त्री पाएँ म काम गर्न सक्छु, ठ्याक्कै भन्नुहोस् है उहाँले भनेको कुरो।
होइन, हामी को हो भने हामीले मन्त्री बाँड्दै उहाँहरूको पार्टीमा यो मन्त्री हुने यो नहुने
कृष्ण कुमार श्रेष्ठ माननीयज्यू झुटो नबोल्नुहोस् क्या, मन्त्री बन्नको लागि तयार हुनुभएको थियो उहाँ भनेर भन्नुहोस् न तपाईँ सुरेन्द्र यादव।
झुटो हामी बोल्दै बोल्दैनौँ। होइन होइन यस्तो छ, होइन त्यो भन्दैन हामीलाई होइन हामीलाई के को अधिकार कसलाई मन्त्री बनाउने, उहाँहरूको पार्टीको कुरा हो।
आशय त बुझ्नु भएन तपाईँले,
उहाँहरू पार्टी पहिलो कुरो त छोरा पाउँछ कि पाउँदैन, कन्ननी बाँड्न किन हतार, पहिला कुरो त होइन हामीलाई त किन हतार उहाँहरूको पार्टीमा, होइन उहाँहरूको पार्टी फुटाउनलाई हामीलाई के हतार ऋषिजी?
तर तपाईँहरू त हतार हुनुभयो नि त। रातारात पार्टी फुटाउनको लागि सबै अस्त्र प्रयोग गर्नुभयो तपाईँहरूले।
यो सरासर सरासर हामीलाई गलत
प्रधानमन्त्री केपी शर्मामाथि यत्रो ठुलो गम्भीर आरोप लगाएका छन् तपाईँकै पार्टीका नेताहरूले।
होइन होइन त्यो सुन्नुहोस्, सधैँ पार्टीका आफ्ना पार्टीका नेताहरूले एउटा फोरम छ, सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, त्यो फोरममा कुरा गर्ने हो। बाहिर मिडियामा त्यसै त्यो यो चाहिँ नि मिडियाले भनेको कुरा या भनौँ न म त सम्मान गर्छु मिडियाको, तर सबै आएका कुरा सही नहुँदो रहेछ भन्ने कुरो आज मलाई परेपछि थाहा भयो कि अपहरण गरियो, अपहरणमा संलग्न सांसदहरू भनेर होइन भन्नुहोस् त, होइन हो एउटा कुरो म च्यालेन्ज गरेर यदि होइन
हेर्नुहोस् हाम्रो देशको दुर्भाग्य, अपहरणमा सांसदहरू संलग्न। आज लोकतन्त्र दिवस देशमा तपाईँहरूले लोकतन्त्र आएको सांसदहरूको अपहरण गर्नकै लागि हो त?
ऋषिजी
शक्तिको लागि हो? मन्त्री बन्नको लागि हो?
ऋषिजी म च्यालेन्ज गर्न चाहन्छु, यदि इन्भेस्टिगेसन गरोस्, अनुसन्धान गरोस्, यदि हामी साँच्चै अपहरण गरेर ल्याएको र अपहरण गरेको हो भने प्रमाणित हुन्छ भने आजै यही कार्यक्रम मार्फत म सार्वजनिक जीवन त्याग्छु, म राजनीतिक सन्यास लिन म तयार छु। तर त्यस्ता नचाहिने कुरा, हुँदै नभएका कुरा महोत्तरीको देहातबाट हाम्रो डाक्टर साहबलाई जमिनदार, उहाँ डाक्टर साहब जमिनदार, पूर्व मन्त्री, बालवाला माननीय उहाँबाट हामीले अपहरण गरेर होइन
हाम्रो देशमा शक्तिको लागि, पावरको लागि सबै नेताहरू झुक्छन्, हेर्नुहोस्, सबैले सम्झौता गर्छन्।
होइन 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 त्यो
मधेस बेस पोलिटिकल पार्टीका नेताहरूको बारेमा कुरा गर्ने हो भने त सत्ताको लागि, मन्त्रीको लागि जहिले पनि पार्टी फुटाएको उदाहरण छ। तपाईँहरूले पनि त्यही मौका हेर्नुभयो, सुरेन्द्र यादवलाई समात्दाखेरि पार्टी फुटाउन सकिन्छ भन्ने तपाईँको रणनीति थियो।
ऋषिजी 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 होइन ऋषि होइन होइन ऋषिजी, एउटा कुरो के हो भने त्यो उहाँको कुरा हो, पार्टी फुटाउने नफुटाउने उहाँहरूको कुरा हो, या मन्त्री हुने नहुने उहाँहरूको कुरा हो, को को हुने के के हुने उहाँहरूको कुरा हो। मेरो अहिले तपाईँसँग खालि अनुरोध र तपाईँको यो पपुलिस्ट भनौँ न सारा करोडौँ नेपाली जनताले मन पराएको यो प्राइम टेलिभिजन विशेष गरी अरू जनता जान्न चाहन्छन् कार्यक्रम र ऋषि धमला, मैले फेरि तपाईँको अगाडि तपाईँलाई फुरुक्क पार्न खोजे होइन, ऋषि धमला यति प्रचलित यस्तो चाहिने जनताले पत्याएको मिडियामा आएर म झुटो बोल्छु? मेरो भनाइ के हो भन्दा सबभन्दा ठुलो कुरा पार्टी फुटाउने नफुटाउने उहाँहरूको कुरा एक नम्बर कुरा। हामीलाई अहिले चित्त दुखेको, हामी विशेष गरी सर्बेन्द्र खनाल र महेश बस्नेतलाई चित्त दुखेको, हामीलाई अपहरणकारी चाहिने जुन करार गरियो, हामीले गर्दै नगरेको काम। ए बाबा सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन जान परे हामी जान्छौँ, कसैले चाहिने अहिले चाहिने हामीलाई अपहरणकारी भनेर करार गर्छ भने हामी जान्छौँ।
त्यसको विरुद्ध तपाईँहरू अब अदालत जानुहुन्छ?
र यदि प्रमाणित भयो भने ऋषिजी, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु, देखाउन यही मिडिया मार्फत, तपाईँकै मिडिया मार्फत म चुनौती दिन्छु कि अपहरण गरेर ल्याएको हो चाहिँ महोत्तरीबाट डाक्टर सुरेन्द्र यादवलाई भन्ने प्रमाणित गरोस्। मैले अघि नै भनिसकेको छु, सार्वजनिक जीवन राजनैतिक जीवन म त्याग दिन्छु, तर हाम्रो
यदि सुरेन्द्र यादवले अपहरण गरेको हो भनेर भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
उहाँले भनेर भएन, प्रमाणित हुनु पर्यो। अनुसन्धान होला नि त ऋषिजी, कानुन त होला नि त, इन्भेस्टिगेसन होला नि त। अनि अपहरण गर्ने चाहिने बाटो बाटोमा खाजा खाँदै आउने, अनि चाहिने होटलमा आएर छुट्टै कोठामा तपाईँ आराम गर्नुहोस्, छुट्टै कोठामा म आराम गर्छु, कहीँ भन्छ? यो लोक हाँस्ने कुरा हो। एउटा कुरा
त्यसो भए माननीय सुरेन्द्र यादवले किन भन्नुभयो त त्यसो?
होइन, मलाई त लाग्छ, मैले सुने, मैले अनलाइन धेरै अनलाइनहरू आज दिउँसोभरि मैले पढेँ, मलाई पत्रकार साथीहरूको पनि फोन आयो, मैले तपाईँको अहिले मिडियामा जे भनेको छु त्यही भनेको छु। म त भोलि पनि पर्सि पनि म ढाँट्नेवालामा छैन। मैले बिहान हिमालयन टेलिभिजनको फोनबाट प्रत्यक्ष कार्यक्रममा मैले सुने, अपहरण होइन, अपहरण गरेको होइन, अपहरणको शैली पनि होइन, मलाई त्यस्तो
अपहरण होइन, अपहरणको शैली पनि होइन तपाईँले गरेको
उहाँले होइन, उहाँले भन्नुभएको छ। र मलाई मिसबिहेभ पनि भएन, मलाई थर्काउने गाली गर्ने त्यस्तो केही
होइन। किन थर्काउने, किन गाली गर्ने? तपाईँले त फकाएर ल्याउने, पार्टी फुटाउने हो, तपाईँले त मन्त्री बनाउने हो।
होइन होइन तपाईँले होइन। अपहरण गर्नलाई त जबरजस्ती गर्नु पर्ला नि त ऋषिजी, जबरजस्ती गरेर गाडीमा हाल्न पर्ला नि त। उहाँको गाडी पनि हामी सँगसँगै छ, उहाँको भेनाजु आउनुभएको छ ऋषिजी, उहाँको पिए आउनुभएको छ, उहाँको पिएसओ आउनुभएको छ। त्यस कारणले उहाँको गाउँमा गएर हामी घन्टौँ अपहरण गर्ने मान्छे 4-5 घन्टा उहाँको गाउँमा गएर बस्छ, झ्यापझुपै समातेर गाडीमा हालेर ल्याउँथ्यो होला नि त ऋषिजी। त्यस कारणले म विनम्र तपाईँको यही कार्यक्रममा त यो जुन यो भ्रम सिर्जना गर्ने हाम्रो इज्जतमाथि जुन भनौँ न हामीले अब यो जनता र देशको लागि महेश बस्नेत, मैले भनौँ न सर्वेन्द्रले पुलिसको जीवनमा जे काम गर्नुभयो नि तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ नि, होइन
होइन, उहाँ जस्तो मान्छे है पूर्व आइजिपी आज अपहरण काण्डमा फस्नुभयो भने जनगुनासो आयो नि त बाहिर।
होइन एउटा कुरो होइन, सुन्नु ऋषिजी, तपाईँ कल्पना गर्नु सक्नुहुन्छ उहाँ 30-32 वर्ष नेपाल प्रहरीको जागिर खाएर आइजिपीसम्म भएर अस्ति भर्खर रिटायर भएको मान्छेले चाहिँ अपहरण गर्ने काम गर्यो भन्ने कुरा तपाईँले या जनताले पत्याउने कुरा हो? यो एकदमै होइन।
त्यसमा तपाईँले सर्बेन्द्र खनाललाई किन लिएर जानुभयो त?
मैले भन्दैछु त, उहाँ के उहाँको साथीभाइ हुँदैन? सर्बेन्द्र खनालको घर पनि तनहुँ, मेरो घर पनि तनहुँ, हामी के साथीभाइ? तपाईँ र म भनौँ न, अब तपाईँ र म साथीभाइ हुन सक्दैन? मैले भने नि त, त्यहाँ जाउँ, डाक्टर साहबलाई पनि भेटौँ, उहाँको कुरा नि बुझौँ, राजनीतिक कुरो पनि के हो हामीले जानेको सजेसन दिउँ। त्यसपछि हामी बाह्रमा सिमरामा मेरो फ्याक्ट्रीहरू पनि, जस्तो अस्ति भर्खरै चाहिँ ग्यास फ्याक्ट्रीमा मैले 10% लकडाउन भत्ता दिन्छु भनेको छु, त्यो पनि फ्याक्ट्री पनि हेरौँ, मेवा खेती पनि हेरौँ, मेरो अर्को फ्याक्ट्री पनि छ त्यो पनि हेरौँ, त्यताबाट फर्क्यौँला भन्ने त्यहाँ। त्यसपछि डाक्टर साहबसँग 4-5 घन्टा छलफल भइसकेपछि म त काठमाडौँ जान्छु। असन्तुष्ट साथीहरू, उहाँले त अझ डाक्टर साहबलाई मैले पाप बोल्नु हुँदैन, पार्टीका अध्यक्षज्यूहरूलाई पनि म भेट्छु बिचरा, उहाँले डाइरेक्ट यता असन्तुष्ट मान्छे
होइन, पहिला प्रधानमन्त्रीलाई भेट्छु अनि त्यसपछि पार्टी अध्यक्षलाई भेट्छु भनेर भन्नुभएको थियो मलाई।
होइन भन्नु खोजे यस्तो हो नि, होइन सुन्नु न, पार्टी अध्यक्षलाई भेट्नभन्दा त प्रधानमन्त्रीलाई भेट्न टाइम मिलाउन गाह्रो छ नि त ऋषिजी।
सही कुरा बताउनुहोस्।
अहिले फेरि देशमा यत्रो कोरोनाको सङ्क्रमण भइरहेको बेलामा प्रधानमन्त्रीलाई भेट्न त गाह्रो छ नि ऋषिजी। त्यस कारणले म
यदि हिजो राति दुईवटा पार्टी नमिलेको भए, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको बिचमा एकीकरण नभएको भए तपाईँहरूले पार्टी फुटाउनुहुन्थ्यो यतिखेर, सुरेन्द्र यादवलाई मन्त्री बनाउनुहुन्थ्यो।
होइन, त्यो बिल्कुल होइन, यो होइन होइन, यो
त्यसमा तपाईँले एकदम प्रतिबद्धताका साथ तयारीका साथ जानुभएको थियो। पार्टी एकीकरण भइसकेपछि तपाईँहरूको सपना भत्ताभुङ्ग भयो, चकनाचुर भयो योजना।
ऋषिजी तपाईँलाई लागेको त्यस्तो होला, हामीलाई त्यस्तो लागेको थिएन। त्यस्तो प्रबुद्ध डाक्टर साहब के हामीले ल जाउँ त मन्त्री हुन्छस् त पार्टी फोड भनेर जाम भनेर आउने मन्त्री के अरे डाक्टर साहब हो उहाँ आफै बुद्धिजीवी एमबिबिएस गरेको डाक्टर, त्यस्तो कुरा
होइन, डाक्टर साहबले पोल खोल्छ भनेर तपाईँले चाहिँ उहाँको प्रशंसा गर्नुभयो क्या हो?
होइन। मैले भनेको छु, मैले तपाईँलाई अहिले पनि भनेको छु, उहाँले पार्टी नै फोड्छु भनेर आउनुभएको होइन। मैले अहिले पनि भनेको छु, भोलि पनि भन्छु म। उहाँले होइन ए बाबा हामीले गरेका के छौँ र पोल खोल्ने भने मैले भने, म त अचम्म के लाग्यो भने हामीले के गरेका छौँ र ऋषिजी पोल खोल्ने भने उहाँ
किनभने तपाईँहरूको पोल खोल्दैला भनेर तपाईँले प्रशंसा गर्नुभएको उहाँको खोलेर। होइन, तपाईँले पार्टी फुटाउनको लागि अस्त्र प्रयोग गर्नुभएको थियो, त्यसमा असफल प्राप्त गर्नुभयो।
एकदम होइन। उहाँहरूको पार्टीलाई अहिले पनि हामी, म त स्पेसल्ली सम्मान, मैले अघि नै भने नि त आउने बित्तिकै उहाँहरूको पार्टी एकता भयो, खुसी छ,
प्रधानमन्त्री पनि खुसी हुनुहुन्छ।
उहाँको कुरा हो, मैले कुरा गर्न पाएको छैन, सायद खुसी हुनुहोला।
प्रधानमन्त्रीको तपाईँलाई कुनै निर्देशन थिएन पार्टी फुटाउनको लागि,
होइन, एकदमै एकदमै निर्देशन थिएन, यो पाप बोल्न हुँदैन। तर प्रधानमन्त्रीज्यूलाई उहाँले भेट्छु भनिसकेपछि हामीले त्यहाँ सचिवालयमा फोन गरेर टाइम चाहिने भोलि बिहानलाई 9, 9:30 बजे असन्तुष्ट होइन न, उहाँ डाक्टर साहब मात्रै होइन, असन्तुष्ट पक्षले भेट्ने कुरा थियो।
मिलाइदिनुहोस् भनेर असन्तुष्ट पक्ष सबैलाई भेटाइदिने।
होइन होइन, यसो भयो भने त यो त समाजवादीको मात्रै कुरो भएन नि, राजपाको पनि कुरा चाहिने भेट्न सक्थ्यो, काङ्ग्रेसका नेताहरूले पनि भेट्न सक्छ प्रधानमन्त्रीलाई त, हाम्रो अभिभावक हो नि ऋषिजी। त्यस कारणले गर्दाखेरि मेरो विनम्र अनुरोध, म किसानको चाहिने छोरो, मेरो घर होइन होइन किसानको छोरो, म व्यापार पनि गर्छु, म तपाईँको अगाडि आँखामा आँखा जुधाएर भन्दैछु, अपहरण जस्तो यस्तो कल्पना पनि मैले गर्न सक्दिनँ।
कृष्णकुमार श्रेष्ठ किसानको छोरो।
मैले कमिला पनि भनौँ न, जानेर कमिला पनि मैले मारेको छैन, अपहरण गर्ने म त्यस्तो कल्पना गर्न सक्छु? म विनम्र अनुरोध गर्न चाहन्छु, आज जुन अफवाह फैलाइएको छ, तपाईँलाई थाहा छ तनहुँ जिल्ला के हो भन्ने कुरा, तनहुँ जिल्लामा कस्ता चाहिने नेतासँग म चुनाव लडेर आएको, यो पुरा ईर्ष्या डाहा, अहिले विकास निर्माणको कामदेखि लिएर सबै कामहरू डाहा देखेर मेरा विरोधीहरू अत्तालिएका छन्, अत्तालिएका छन्। त्यस कारणले यो गम्भीर आरोप आज पनि फेसबुकमै स्ट्याटसमा हेर्नुहोला, धेरै तनहुँहरू रोएका छन्, हाम्रा यस्ता नेतालाई यस्तो नचाहिने आक्षेप लगाउने भनेर त्यहाँका।
अब आक्षेप लागिसक्यो होइन, तपाईँहरू आज खरो रूपमा उत्रिनुपर्छ होइन।
सुन्नुहोस्,
अब जनताले तपाईँहरूलाई आगामी दिन मूल्याङ्कन गर्छन्।
होइन होइन, एउटा ऋषिजी होइन, एउटा कुरो आक्षेप लगाउँदै अपराधी त होइन नि ऋषिजी, आक्षेप लाग्दैमा अपराधी त हामी होइन नि।
आरोप त गम्भीर लाग्यो।
हामी जहाँ पनि यसको सामना गर्न तयार छौँ, जहाँ पनि प्रमाणित भयो भने फेरि पनि म भन्न चाहन्छु, सार्वजनिक जीवन राजनीति म त्याग्न चाहन्छु, प्रमाणित हुन पर्यो।
जहाँ पनि
त्यस कारणले यो अपहरण भन्ने जुन शब्द हुन त फेरि अब मैले त अरू नेताहरूको किन कुरा गर्ने होइन, धेरै उहाँहरूको किन कुरा काट्ने, कुन साथीले फेसबुकमा के लहरमा अपहरण चाहिने गरेर हाम्रो मान्यजी ल्याउनु भयो भन्नुभयो। अहिले बरु उहाँहरूले बिहान मैले त भेटिनँ, 15-20 जना आएर उहाँलाई बरु जबरजस्ती होटलबाट लगो, उहाँहरूले बरु अपहरण गरे हो, त्यो थाहा छैन मलाई।
को को आउनु भएको थियो नेताहरू?
15-20 जना आउनु भएको थियो, मैले सुनेको, मैले देखेको होइन, फेरि सुनेको आदरणीय अशोक राईजी सहित आउनु भएको थियो अरे भन्ने कुरो सुनेको। यदि अपहरण गरेर बन्धक बनाएर राखे भए त्यसै सर्लक्क जान सक्छ ऋषिजी? तपाईँ कल्पना गर्नु न, कल्पना गर्नुहोस् न, तपाईँ मजाले उहाँ आरामले झरेर जानुभएको छ, हिँड्नु भएको छ।
Thank you so much, thank you so much. नमस्कार नमस्कार नमस्कार
धन्यवाद ऋषिजी, तपाईँको मैले अघि नै भने यो यस्तो चाहिने कार्यक्रममा आफ्ना कुराहरू जुन अहिले भ्रम चाहिने सिर्जना गर्ने कुराहरू प्रष्ट तपाईँको चाहिने मिडिया मार्फत राख्न पाएँ। तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
नमस्कार,
धन्यवाद।
thank you so much.